नमस्कार। संसारभर छरिएर बस्नुभएका सम्पूर्ण जुम्लावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यही फागुन 21 गते जुम्लामा निर्वाचन हुँदैछ। तपाईँ विभिन्न व्यवसायको सिलसिलामा नेपालका विभिन्न ठाउँ पूर्वको झापादेखि पश्चिमको महेन्द्रनगरसम्म र भारत लगायत विभिन्न ठाउँमा छरिएर बस्नुभएकाले जुम्ला फर्किदिनका लागि म अपिल गर्दछु। यदि तपाईँ जुम्ला फागुन 21 गते जुम्लाको भाग्य र भविष्य निर्धारण गर्ने समय भएको हुँदा तपाईँ त्यो भाग्य र भविष्य निर्धारण गर्ने समयमा उपस्थित भएर आफ्नो भाग्यको फैसला गरिदिनका लागि अपिल गर्दछु। र साथसाथै जति पनि मेरा शुभचिन्तक र समर्थक, शुभचिन्तकहरू हुनुहुन्छ नेपाल अधिराज्यभरि र विश्वभरि छरिएर बस्नुभएका, यदि कहीँ कतै जुम्लाका दाजुभाइहरू देख्नु भएको छ भने उहाँलाई जुम्ला फर्काइदिनका लागि पनि म अपिल गर्न चाहन्छु। किनभने यो अहिलेको लडाइँ सिर्फ कुनै उम्मेदार उम्मेदार बिचको लडाइँ होइन, यो जुम्लाको भाग्य र भविष्यको लडाइँ हो, यो सिङ्गो कर्णालीको आवाजको लडाइँ हो, कर्णालीको भाग्य निर्धारण गर्ने लडाइँ हो। जुम्लाका स्याउ, आरु, ओखर जस्ता जडीबुटी जस्ता कृषिजन्य पदार्थहरू अन्तर्राष्ट्रिय बजारीकरण गर्ने वा नगर्नेको लडाइँ हो, भ्रष्टाचार गर्ने या भ्रष्टाचारका विरुद्धमा उभिनेको लडाइँ हो। त्यो भावनाले तपाईँहरूको एक मतको फैसलाले यो जुम्लाको भाग्य भविष्य र सिङ्गो कर्णालीको भाग्य भविष्य बदल्ने भएको हुँदा तपाईँलाई जुम्ला आइदिनका लागि अपिल गर्न चाहन्छु। जुनसुकै ठाउँमा छरिएर बस्नुभएका, भारतमा, पूर्वमा, उत्तरमा, दक्षिणमा, पश्चिममा, बुटोल लगायत जुनैसुकै ठाउँमा हुनुहुन्छ तपाईँ जुम्ला आइदिनु होला। र जति पनि मेरो शुभचिन्तकहरू यो भिडियो हेरेर बस्नुभएको छ, यदि जुम्लाको मान्छेहरूले तपाईँले त्यहाँ देख्नुभएको छ भने जुम्ला पठाइदिनका लागि पनि म तपाईँलाई दस औँला बिन्ती जोडेर म अपिल गर्न चाहन्छु। किनभने जुम्लामा जति पनि मान्छेहरू आउँदै हुनुहुन्छ उहाँहरू सच्चा देशभक्त, राष्ट्रभक्त मान्छेहरू अहिले जिल्लाभन्दा बाहिर हुनुहुन्छ। त्यो भएको हुनाले जति पनि मतदानमा सहभागी हुनका लागि म अपिल गर्छु, अनुरोध गर्छु। र कहीँ कसैले त्यहाँ कतै देख्नु भएको छ भने तपाईँले उहाँलाई जुम्ला पठाइदिनका लागि पनि पूर्वको झापा, इलाम, पाँचथर र त्यसै गरी विराटनगर, तपाईँको त्यसै गरी सुनसरी, धरान लगायतका ठाउँमा जुम्लाका दाजुभाइहरू हुनुहुन्छ, तपाईँहरू जुम्ला फर्किदिनुहोस्, मेरो अपिल छ तपाईँलाई। र त्यसै गरी काठमाडौँ, भक्तपुर, ललितपुरमा रहनुभएका जति पनि जुम्लाका दाजुभाइ दिदीबहिनी हुनुहुन्छ एकपटक जुम्ला फर्किदिनुहोस्। र त्यसै गरेर अहिले बुटोल, स्याङ्जा, पर्वत, बागलुङ, पोखरामा रहनुभएका जुम्लाका दाजुभाइहरू जुम्ला फर्किदिन हुन म अपिल गर्न चाहन्छु। र त्यसै गरी सुर्खेत, नेपालगञ्ज, धनगढी, बाँके, बर्दिया, दाङ, बुटोल लगायतका ठाउँमा रहनुभएका जुम्लाका दाजुभाइ दिदीबहिनीहरू जुम्ला फर्किदिनका लागि अपिल गर्दछु। त्यसै गरी दार्चुलामा रहनुभएका दाजुभाइहरूलाई पनि जुम्ला फर्किनका लागि अपिल गर्दछु। र नेपालको पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म जुनसुकै ठाउँमा छरिएर बस्नुभएका जुम्ला दाजुभाइहरूलाई जुम्ला फर्किदिन र आफ्नो अमूल्य मतदान गरिदिन हुनका लागि म अपिल गर्न चाहन्छु। र त्यसै गरेर अहिले भारतका विभिन्न ठाउँमा दिल्ली, कलकत्ता, ब्याङ्लोर, महाराष्ट्र, मुम्बई, गुजरात, राजस्थान, उत्तर प्रदेश र भोपाल र मध्य प्रदेशका विभिन्न ठाउँमा रहनुभएका जुम्लाका दाजुभाइ तथा दिदीबहिनीहरूलाई जुम्ला फर्किदिनका लागि अपिल गर्न चाहन्छु। र यदि कोही कसै शुभचिन्तक र मेरो समर्थकहरूले यो भिडियो देख्नुभएको छ भने तपाईँलाई दसौँला बिन्ती जोडेर छ, जुम्लाका दाजुभाइहरूलाई यदि उहाँको अवस्था जुम्ला फर्किने छैन भने आफ्नो खर्चमा जति सकिन्छ जुम्ला पठाइदिनका लागि पनि अपिल गर्न चाहन्छु। तपाईँले अहिले जुम्लामा मतदान गर्नु भनेको जुम्लाको मात्रै भविष्य होइन, सिङ्गो यो देश र यो कर्णालीको भाग्य र भविष्य बदल्ने लडाइँ हो, जुम्लालाई संसारभर चिनाउने लडाइँ हो। त्यही भएको हुनाले तपाईँ आफ्नो अमूल्य मतदानका लागि म तपाईँलाई आह्वान गर्न चाहन्छु, सबै उपस्थित भइदिनका लागि अपिल गर्न चाहन्छु। र एकपटक।